यो नालीमा छिरेको हो खास, यो नालीमा छिरेको,
यहाँ छिरेको तिनजना थियो, तिनजना।
केटी दुईटा केटी, दुईटा केटा।
त्यो उयो हो आखिरी के अरे अर्को
अन्जन र रोशन
यहाँदेखि छिरेर सुरु भयो।
केटा रोशन चाहिँ
उयो हाम्रो बाबुले प्रत्यक्ष देखेको अरे।
तल ठकुरी पुल मास्तिर नि
रोशन भन्दै थियो
रोशन।
फेरि यस्तो भयो क्या, अरू बेला पनि केटाकेटी यहाँ जान्छ कि हामी कति बस्थ्यौँ होइन।
यहाँबाट हेर्नुहोस् है साथीहरू, यहाँनिर भिक्टोरिया स्कुलको सर आउनुभएको छ।
यो चाहिँ बनाउन आउँछ, अस्ति पराइहाल्ने भन्थ्यो होइन।
अनि यहाँदेखि छिरो दुईजना, कतिजना छिरो?
यहाँबाट त एकजना मात्रै छिरेको देखेको भाइ।
एकजना छिरो। कहाँ छ?
एकजना कहाँबाट, एकजना तिनजना आएको थियो तिनीहरू बाबुहरू होइन।
हो हो,
अनि हामी त्यहाँ थियौँ, अरू पनि छ देख्ने। अनि त्यहाँदेखि त्यहाँ हुँदाखेरिको अनि एकजना यता आइसक्यो, अनि अर्को बाबु यहाँ थियो। अनि त्यो बाबु चाहिँ यहाँबाट पसेको है, यहाँबाट पस्दाखेरि उसको साथी त्यहाँबाट फर्केर ऊ गर्दाखेरिको अनि हामीले पनि बग्यो भन्ने बित्तिकै, अनि त्यहाँदेखि बग्यो भन्ने बित्तिकै कहाँ पुऱ्याइ पुऱ्यायो
हो, ओहो, निकै ठुलो थियो पानी।
पानी होइन नि। त्यहाँबाट त्यो बाबुले बगाएपछि झन् कहाँ हो कहाँ कति आयो पानी त भाइ, धरानै भरिको
ओहो, भनेपछि खोज्नु जान सकिएन मान्छे कोही पनि।
गएको नि। ऊ खुट्टा भाँचेर एकजना दाइ क्याम्पमा हुनुहुन्छ, भाँचेको छ यहाँ दाजुको एकजना।
ए खुट्टा भाँच्यो है,
कुदेको नि कति यो नाली नाली छिरो।
भनेपछि यो नाली नाली छिरो भित्र।
अनि यो बाहिर पनि कत्रो खोला थियो नि भाइ।
ओहो,
यहीँबाट छिरेको नि, तर यहाँबाट फर्केर यहाँबाट
तासेले एकजनालाई त उता ड्रेन भेट्छु कि भने दुई खुट्टा यस्तो बनाएर ड्रेनमा पनि यसरी हात हालेको बिचरा भेटेन। यो त भएन।
यहाँ त
ठुलो खोला पनि छैन नि त हौ यहाँ त।
तर यो स्कुलहरूको पनि कमजोरी, पानी पर्दाखेरि
स्कुलले चाहिँ झन् कालो मैलो भयो पानी पर्छ भनेर छिटै दिएको रहेछ।
मर्ने हौ एउटा। स्कुल गयो छुट्टी भए पछाडि कसरी त्यो रोक्ने कुरा आउँछ? तपाईँ उल्टो उल्टो कुरा गर्नुहुन्छ, त्यस्तो होइन त,
होइन, त्यो त त्यस्तो है, त्यसो
त्यो चाहिँ कोचिङ पढ्नेलाई कालो मैलो भयो
त्यस्तो बोल्ने त होइन त।
कस्तो बोल्ने होइन भने,
पानी पर्छ भनेर
होइन, स्कुलको कमजोरी भने कसो, छुट्टी भए पछाडि त जान्छन् नि त, त्यो त त्यसो पो त
कस्तो बोल्ने होइन भने, छुट्टी पछाडि त जान्छ नि त, तर अवस्था कस्तो छ भन्ने कुरो हुँदैन।
होइन। त्यसरी होइन, त्यसरी बोल्ने होइन,
यस्तो हो क्या, त्यो कालो मैलो भएपछि
तपाईँको बोल्ने तरिका त्यो हो।
त्यसरी होइन के।
यस्तो यो नाली अवस्था यस्तो छ। यो स्थानीय सरकार, प्रदेश सरकार र जति पनि जिम्मेवारीमा हुनुहुन्छ उहाँहरूले पनि अलिकति आँखा पुऱ्याउनुपर्छ, यहाँ ध्यान पुऱ्याउनुपर्छ। र यहाँनिर बच्चा छिरेपछि त निस्किन गाह्रो छ, हामी नै निस्किन गाह्रो छ। यो मङ्गलबारीको भन्दा थोरै तल रहेको छ। यहाँ यो तर्ने क्रममा यहाँदेखि खसेको भन्ने कुराहरू जानकारी आएको छ। यो हिजो ल यो सडकको अवस्था यस्तो छ। यो सबैभन्दा पुरानो सडक हो जहाँ हिजो यो नालीले मान्छेलाई बगाएको थियो र यो सडक पनि यस्तै अवस्थामा देख्न सकिन्छ। आज म फाल्टै खालको भिडियो देखाउन लागिरहेको छु तपाईँहरूमाझ। यो
हङकङ सहर भनेर सहरको नाम के हो भन्दाखेरि धरान भनेर भेटेको छु।
ओहो, ल यो नाली पनि भोक्लुक्क लडेछ।
यो तपाईँको स्टुडेन्टहरूले त्यो लोकसेवा आयोग भिड्दाखेरि तपाईँको अध्ययन गर्छ नि सामान्य ज्ञान।
यो
अब हङकङ सहर यस्तो, नेपालको हङकङ सहर भनेर चिनिने सहर।
हङकङ सहर,
बर्बाद बनायो।
ल हेर्नु त,
यो 25 लाखको ड्रेन भन्नुभयो,
ऊ यहाँदेखि यहाँसम्म
25 लाखको ड्रेन यो साल मात्रै बनाएको।
अस्ति बनाएको।
आहा
यो हिजो मङ्गलबारेको एकजना दाईको चाहिँ यहाँ खुट्टा भाँच्यो भन्ने कुरा छ। यो
यी हो त माथि ड्रेन माथि माथिबाट हिँड्नु भएको छ, ड्रेन यता पल्टेछ, मान्छे उता पल्टे।
आहा
नानीलाई बचाउने क्रममा चाहिँ यो ड्रेनमा हिँड्दै थियो, ड्रेनमा हिँड्दाखेरि चाहिँ लडेर चाहिँ खुट्टा भाँचेको छ।
आहा, खुट्टा भाँच्यो नै।
खुट्टा भाँच्यो नै भन्ने प्रत्यक्षदर्शी गरेको छ।
आहा
यो अब फेरि यो अहिले कुन खालको ड्रेन आएको छ, यो फलम नलगाउने रड नलगाउने, यो रड नलाउने रड आयो।
त्यही त नि, रठै नलाउने,
आहा, ल रड,
हामीले यो सानो सानो ड्रेनहरू बनाउँदाखेरि चाहिँ 7-8 इन्चमा रड लाउँछन्,
रड लाउँछ।
हो हो
तर यत्रो यो उसमा चाहिँ कस्तो खालको बनायो भन्ने कुरा।
होइन, फेरि ड्रेन त मुनि खनेर होइन,
यो चाहिँ मजाले लुलु तपाईँहरूले
हो हो,
यो मुनि बेस बनाउँछ होइन मुनि,
फेरि यो रड नलाइकन बनाउँछ
आहा, ल
यो रड लगाएन,
सुन्नु न, सुन्नु, रड त परे जाओस् कि, तर पहिला त उठाउ तल फाउन्डेसन बनाउँछ नि त, माथि नै
रड नलाई कसरी बन्यो भन्दा यही छ कि मेरो क्वेसन।
यो अब यो चाहिँ यसरी आयो, प्रदेशको बजेट होला, प्रदेशको बजेटले यसरी गर्यो, तर स्थानीय सरकार मेयर साहब र वडा अध्यक्षले चाहिँ यो ख्याल गर्नुपर्ने भन्ने कुरो चाहिँ हो होइन।
हावा हल्लिरहेको छैन।
त्यहाँबाट नभए पनि यो वडाको र नगरको त अधिकार हो नि त, क्षेत्र अधिकारभित्र पर्यो, यो यसरी बनाउनु हुन्न भनेर उहाँहरूले आवाज उठाउनु पर्थ्यो।
यो त फाउन्डेसन पनि 2-3 फुट तल फाउन्डेसन
यत्रो यत्रो लगाइदियो है, आम्मामा के अचम्म।
रड छैन, यो रड भएको भए यस्तो
यो
जाँदैन जाँदै
भट्किँदैन थियो,
लड्दैन थियो नि रड
जाँदैन
हो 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 हो
भइदिएको भए। त्यही त, रड बिना कसरी बन्यो? हामीले 1.5 फुट 2 फुटको ड्रेन बनाउँदा त रड लगाइरहेको छौँ भने यत्रो यत्रो ठुलो ड्रेन बन्दै गर्दा चाहिँ किन रड लगाइएन?
र यो थिकनेस पनि, मुनिको थिकनेस पनि भएन,
त्यो त नि के जाबो यस्तो।
भएन भएन।
किनभने यत्रो तपाईँको उमा हेर्नु त यो भयो त, यो तपाईँको यति पातलो त
जब 4 इन्च छैन हौ, यो के हो यो यस्तो?
होइन, ढल्न चाहिँ यो नाली ढल्थ्यो नै मुनिबाट खोलेपछि, ए तर त्यो रडले समाउँथ्यो, यिनीहरूलाई समाउनु
रहेछ।
कता हाम्रो
चाहिँ, तर ढल्थ्यो नै क्या। यो मुनिबाट खोलेपछि त कामै छैन नि त।
तल तल उनी छ
यो बनाउँदै गर्दाखेरि हामीले कुरा उठाएको, म यहाँ टोल विकासको अध्यक्ष, तर यो हामीले बनाइसकेको थाहा छैन होइन।
ए थाहै छैन,
हामीले आउँदै गर्दाखेरि हामीले बोल्नु नदिने यो बनाउनेहरूले, अनि तर बनाइसक्दाखेरि अब यो पछि त हुँदैन। हामी लाटो हिसाबले इन्जिनियर त होइन, हामी प्राविधिक त होइन, तर पनि लाटो हिसाबले चाहिँ यो हुँदैन नै भन्ने कुरा हामीले अब उपभोक्ताबाट धेरै कामहरू गऱ्यौँ। धेरै कामहरू गर्दाखेरि रड बिछाएर नै काम गराउनु लगाएको छ भनेपछि यो चाहिँ यत्रो खोला बग्ने ठाउँमा हुँदैन नै भन्ने कुरो थियो र भएन। अब चाहिँ यसमा पनि नगरपालिका हाम्रो मेयर साहबले यस्तो पनि अनुगमन गर्नु पर्यो र यसलाई चाहिँ हस्तक्षेप गरेर लानु पर्यो प्रदेशबाट आउने बजेटहरू चाहिँ।
बन्दा बन्दै पनि आएर हेर्नु पर्यो, अब कसरी बनाउँछ, बनिसकेर मात्रै नहेरेर बन्दा बन्दै आउनु पर्यो।
होइन, हेर्नु चाहिँ भयो उहाँले, तर रड किन लगाएन, यो रड बिनाको रोक्नुपर्छ भन्ने चाहिँ उहाँले गर्नु होइन, उहाँले हेर्नुभयो,
थाहै नदी त बनाएन होला नि, हेर्नु भएको थियो। रड नलाइकन बनाउने इस्टिमेट गर्यो होला।
होइन, स्थानीय सरकारलाई थाहा छ नि, मेयर साहबले तपाईँको एकचोटि यो रोकेको पनि हो यहाँ तल उ गर्दाखेरि
थाहा छ, पटक पटक अनुगमन आउनु भएको छ, वडा अध्यक्ष पनि आउनुभयो
ए
बाङ्गो भयो भनेर,
के भनेर रोक्नु भएको थियो?
र नगर पनि आउनुभयो।
बाङ्गो यहाँनिर बाङ्गो भयो त्यस्तो हुन्छ भनेर।
बाङ्गो भयो भने यस्तो भयो कि अब हामी नै हो यहाँको चाहिँ धेर चाहिँ होइन। अब यो बाटो बन्नको लागि चाहिँ परदेशबाट आएको पैसा नगरपालिकामा चाहिँ अब समन्वय भएकै होला भन्ने कुरो जानकारी भयो।
यहाँ त पुरा यस्तै माटो थुपारेको थियो नि त।
हामीको फर्स्ट टाइमको यो काम हो, त्यो भएकै होला भन्ने भएर मेयर साहबले हामीले जानकारी भएकै होला, हामीले सुनाउनु पर्दैन भन्ने कुरो हामीलाई भयो। अनि हामी बाटो बनाउनु थाल्यौँ, लास्टमा मेयर साहबलाई चाहिँ हामीले भन्नै पर्ने रहेछ त्यो कुरो, हामीले पछाडि थाहा भयो हामीलाई त्यो कुरो। अनि मलाई नभनिकन मैले रोक्थेँ भन्नुभयो पछाडि, यो बाटो बाङ्गो के पनि आएर हेर्दाखेरि बाटो बाङ्गो छैन रहेछ भनेर जानुभएको थियो।
होइन, यो ड्रेनको चाहिँ एकदमै यो चाहिँ सीमा विवाद,
अनि त्यस पछाडि काम सुरु भयो। 13।
आउँदैछ आउँदैछ।
सीमा चाहिँ छुटिसकेको, माथि जस्तो छैन नि, मेरो जग्गा जान्छ जान्छ, यो त विवाद छैन नि होइन?
हेलो,
सीमा कन यस्तो छ, यो
छैन छैन,
यहाँ चाहिँ
घरले एउटा मुद्दा लगाएको छ होइन, यो घर, तर
त्यो टिनको बेरा
यो घरले टिनको बेरा लाउनु किन, के गल्ती के छ लाउनु?
यहाँ अनि यहाँ तर मुद्दा जितिसकेको छ उसले।
उहाँ मान्छेको उ तल्लो घरको रातो टिनदार घरको यो घर रहेछ क्या,
त अरू अर्को कहाँ यहाँ माथि भन्ने कुरा छ, बहिनी कहाँनिर यहाँ माथि हो?
त्यो माथि एक दाइ अगाडि हो।
माथि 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 हाम्रो यो गोरु काट्नेको छेउमा हाम्रैमा हो।
त्यो लिम्बुनी दिदी होइन त?
तर अब एक दुईवटा कुराहरू हो होइन, अब त्यो कुराहरू यो चाहिँ वडा र अब नगर मिलाएर चाहिँ समाधान गरेर लानुपर्छ भन्ने कुरा हो होइन।
लिम्बुनी सन्चै छौ खोले खोलाको
कहिले आफै आफै छोडिदिन्छ, कहिले परदेशबाट बोलाइदिन्छ मान्छे होइन।
बाटो बन्नु छैन नि।
यस्तो विवाद उहाँहरूले मिलाउनुहुन्न। यो नमिलाएको कारण र नबनेको कारणले यो घटना पनि हुँदैछ भन्ने लाग्छ।
अनि तिमी यस्तो अप्ठ्यारो बाटो किन हिँडेर?
अब यसले यो अब ध्यान आकर्षण भएन भने अझै पनि दुर्घटना हुन्छ यसमा।
यहाँदेखि सानो गएछ त नि हिजो त
ठुलो दुर्घटना हुन्छ, अझै दुर्घटना हुन्छ।
एक्लै आएको थियो नि।
मान्छे मरिसक्यो।
अब कहाँ हामी यहाँको कहाँको मान्छे बगाएर लगायो नि त,
हो हो।
यो पनि कटायो है उतै।
17को मान्छे हो।
यहाँ माथि कटेको छ हेर्नु त।
होइन यस्तो यो यस्तो र
हेलो।
17 नम्बर मात्रै लाग्यो।
आहा, ल नाली यस्तो छ। यो नाली हुनुपर्ने भुक्लुको यतातिर ढलेको छ। यो पल्लोपट्टिको वाल रहेको छ र यहाँ पनि भत्किएको छ यसरी यो नाली। यो हिजो भर्खरै मात्रै बच्चा बगाएको नाली हो। यहाँदेखि यहाँ झऱ्यो, माथिदेखि यहाँ आयो। यसरी यहाँ कसरी गयो होला, कसरी लग्यो होला यो बच्चालाई। र धेरै तल 5-6 किलोमिटर तल भेटिएको थियो त्यो बच्चालाई, मृतक अवस्थामा भेटियो। र यो खोला थिएन, यो पहिला बाटो हो, सडक हो, तर यो पिच हुन सकेन। तर यसरी प्रदेशको बजेटले बनाएको यो नाली यस्तो अवस्थामा छ। के भनिदिनुहोस्।
यो टिनको घरको छेउमा भट्केको थियो, 5-6 फुट भट्केको थियो।
हो हो, ऊ यहाँ यो हो
त्यो 5-6 फुट भट्केको बेला चाहिँ पानी यता आउने भयो, अनि त्यतातिर क्षति पुग्ने भयो।
हो हो।
अनि त्यही भएर हामी टोल विकासहरू 12, 13 र 11 को टोल विकासहरू चाहिँ हामी मिलेर चाहिँ श्रमदान खटेर यो पानी छेक्ने काम र यहाँ लाउने काम गऱ्यौँ। अनि हाम्रो त्यतिखेर हाम्रो प्रेम
त्यो नालीमा लाउनु भयो पानी।
नालीमा लगाइएर नाली त पुरै नाली थियो नि।
श्रेष्ठ सरहरू पनि हुनुहुन्छ, हामीले त्यो गऱ्यौँ। अनि त्यो गरिसकेपछि चाहिँ वडा अध्यक्ष र हाम्रो नगर प्रमुखज्यू आउनुभयो, इन्जिनियरसहित प्राविधिकसहित आउनु भएर यसलाई हेरेर जानुभयो अनि यसको स्टामिना पनि गर्नुभयो। गरिसक्नु भएपछि चाहिँ हामीले एउटा पत्र लिएर आउनु भन्नुभयो, एउटा सिफारिस लिएर गयौँ। यसको 96,000 कि 86,000 त्यस्तै हाराहारीमा खर्च निस्क्यो। निस्किसकेपछि 15-16 बोरा सिमेन्ट दिने भयो, बाल 21 बोरा त्यति दिने भयो, अरू चाहिँ सबै श्रमदान गर्ने, श्रमदानबाट गर्ने भन्ने कुरा आयो। त्यो आइसकेपछि हामी श्रमदान त खट्ने, तर बालुवा र ढुङ्गा चाहिँ कहाँबाट भन्ने भयो। बालुवा पनि नदिने भयो खोलाबाट, ढुङ्गा पनि ननिकाल्ने भयो होइन। अब ढुङ्गा हाम्रो अब ढुङ्गा कि त आफ्नो घरको इँटा निकाल्नु पऱ्यो कि त मेयरकै घर फुटाउनु पऱ्यो खोला नदिएपछि, होइन भने कि त बालुवा दिनु पऱ्यो, त्यो पनि नदिने भएपछि चाहिँ यो स्टाकिट भयो। हामी 21, अब त्यो 21 बोरा सिमेन्ट त ठिकै नै छ, तर अब बालुवा र ढुङ्गा नभएपछि हामीले गर्न सक्दैन, काम चाहिँ श्रमदान खट्न सक्छौँ, तर त्यो नभएको कारणले भनेर यहाँ टोल विकासको सचिवले त्यो पत्र चाहिँ फेरि उतै फिर्ता गरेर राख्नुभयो। अनि त्यसपछि चाहिँ यो भड्किनु थाल्यो, त्यसपछि यो भड्क्यो, त्यसपछि भड्किने भड्किने क्रममा आज यहाँ पुग्यो होइन। यदि त्यति पैसा उयो गरेर चाहिँ यो बालुवा मात्र हामीलाई दिएको भए हामी बनाउँथ्यौँ, बनाइसकेपछि यो क्षति चाहिँ हुँदैन थियो, मान्छे त बगाउँथ्यो, थिएन, भड्केको थिएन।
यो चाहिँ पहिल्यै भत्केको हो, हिजो भत्केको।
यो हामीले गरिसकेपछि र त्यो बनिसकेको भए यो भड्किँदैन रहेछ, किनभने ड्रेनमा पानी जान्थ्यो होइन। तर त्यो नभइसकेपछि ड्रेनमा पानी बग्नु पाएन, त्यो पानी यता हान्यो, यता हानेपछि यहाँ भड्किँदै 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 लगेको यो पानी होइन। र एउटा कुरा त्यहाँ हामीले दुई टिप्पर दिनु बालुवा त्यहाँ छेक्छौँ र यहाँ पानी लाउँछौँ भन्दाखेरि बालुवा नदिएको कारणले पनि यो भएको, दुई टिप्पर बालुवा दिनु सक्नु भएन उहाँले होइन।
पहिला चाहिँ यहीँबाट हो
अनि त्यही हामीले भिडियो गर्दाखेरि पनि धेरै कमेन्ट आयो, त्यहाँ के आयो भने बालुवा चाहिँ बेची खानलाई माग्दैछ भनेर। त्यो तपाईँहरू कतिजना मिडियाहरूको पत्रकारजीहरू नै आउनु भएको छ, उहाँहरूको
यो विकासको लागि हाम्रो टोलमा विकास हुन्छ, तर स्थानीय
अब
कमेन्ट त्यसरी होइन।
तर्फबाट आउँछ हुने हो नि त।
अनि त्यही भएर मैले पनि हिजो यो चाहिँ यो ठाउँमा जस्तै यहाँको उपभोक्तालाई पनि थाहा छ कि यहाँको बनावट कस्तो छ, कस्तो अवस्थामा बसिरहेको छ भनेर बाहिर बसेर चाहिँ कमेन्ट गर्नु नहेरी पनि गलत हो होइन। हिजो अब नगरकै अफिसकै अगाडि कहिले नफुट्ने ठाउँमा भकभक फुटिरहेछ होइन, त्यो त अब बाहिर बस्ने थाहा हुँदैन नि त, त्यहाँकै उपभोक्तालाई पनि थाहा हुन्छ नि, आक्रोश हुँदै थियो होइन। अब यहाँ बाहिर बस्ने, अब कहाँको बाहिर बस्ने यहाँ थाहा हुँदैन, अहिले खोला जस्तोमा बस्नु परेको छ। यहाँ मापदण्ड कति हो, 52 फुटे मापदण्ड बनाएको छ होइन, अनि 52 फुटे बाटो छ।
खोलामा घर बनाएर बस्नु भन्छन् हामीलाई, कतिले त्यसै भनिबस्छ। यो अस्ति पनि यहाँ त स्कुटी बाइक
यो 21 बोरा मेयर साहबले दिनुभयो, नगरपालिकाले सिमेन्ट आयो होइन, अनि ढुङ्गा चाहिँ दिएन, बालो पनि दिएन,
ढुङ्गा र बालुवा नदिने भयो, ढुङ्गा र बालुवा चाहिँ मसँग
ढुङ्गा चाहिँ किन दिनु भएन चाहिँ नि?
माग
छैन भन्नु।
यहीँको टिप्नु भन्नुभयो, यहीँको माटो उठाउनु भन्नुभयो, अनि ढुङ्गा
गर्नु भएन कि?
मास्तिरदेखि सोह्रदेखि आउने पानीहरू नि सर त्यही कटाएर
यहीँको टिप्नु भन्नुभयो। ढुङ्गा एउटा केही पनि थिएन, बाउला पनि थिएन यहाँ।
कहिलेको कुरा यो चाहिँ?
यो
यो कति 2 महिना भयो, 1 महिना
सक्छ क्या तपाईँको फेरि ड्राइभर गऱ्यो भने
कति भयो?
1.5 महिना जति भयो।
1.5 महिना।
त्यतिखेर यो केही नै भएको थिएन, त्यति मात्रै भट्किएको थियो।
टोप्पो हँदै गर्दैन क्या।
अनि हामीले भनेको जस्तो भए त्यो पानी र यहाँ यही भिडियोबाट म के भन्न चाहन्छु भने यहाँको उपभोक्ताहरू जति पनि यो पहल समितिहरू हुनुहुन्छ, अहिले अध्यक्ष आउनुभयो बिहान आउनु भएन। यहाँको अध्यक्ष चाहिँ यो निर्माण समिति र यो पहल समितिको अध्यक्ष चाहिँ सुतेर बस्नु भएन। यदि उहाँले सक्नुहुन्न र गर्नु सक्नुहुन्न भने हात निकाल्नु पर्यो। यहाँको सक्षम मान्छे, दक्ष मान्छे बस्छ र उहाँले यो उपभोक्ता यहाँको मान्छेले उहाँले चिन्नु पनि हुँदैन रहेछ र हामी यहाँको यति समाजको लागि हिँडिराख्ने मान्छेले पनि उहाँलाई चिन्दैनौँ भनेपछि यस्तो मान्छेको काम छैन। तत्काल उहाँले यो राजीनामा दिनुपर्छ, निस्किनुपर्छ यो मान्छे को हामी चिन्दैनौँ होइन।
अहिलेसम्म वडा अध्यक्ष आउनु भएको छैन यहाँ
वडा अध्यक्ष आउनु भएको छ, मैले भनेको चाहिँ यो पहल समिति अध्यक्ष होइन, आफै बसेको अरे, म बस्छु कि बस्छु भनेर बस्नु भएको अरे उहाँ, म पनि चिन्दिनँ।
पहल समिति।
तर त्यस्ता मान्छे चाहिँ अब यस्तो दुर्घटना भएको छ, यो अवस्था कहाँ कहाँ भयो के के भनेर चाहिँ रिपोर्ट लानुपर्ने नि त, वडामा लानुपर्ने, नगरमा लानुपर्ने, कहाँ कहाँ लानुपर्ने उहाँको काम हो त्यो जिम्मा लिइसकेपछि। तर उहाँ देखा पर्नु भएको छैन। त्यस्ता मान्छे चाहिँ
हाम्रो वडा अध्यक्षज्यूको भूमिका के भइरहेको छ यतिखेर यो अवस्थामा?
मलाई यो नगरलाई पनि वडाको प्रश्न गर्दा दुइटै समितिको चाहिँ म वडा र नगरलाई चाहिँ दोषाउन चाहदिनँ। किन भन्दाखेरि यो चाहिँ नगरको बजेटले पनि नभ्याउने, वडामा पनि बजेट नभएको हो, तर उहाँहरूले चाहिँ यति नै हो पहल चाहिँ गरिदिनु पर्ने भन्ने कुरा र बालुवा दिने ठाउँमा बालुवा दिएर र ढुङ्गा दिएर चाहिँ रोक्ने ठाउँमा रोकथाम गर्नुपर्छ दुवैजनाले भन्ने कुरा चाहिँ हो।
हस्, धन्यवाद सर।
ल 25 लाखको प्रदेशदेखि छुटिएको बजेट 25 लाख, तर आज खरानी चाहिँ भयो। हिजो बाढीले यसरी ढालेको छ, लडेको छ यो 25 लाखको ड्रेन।
यस्तो अवस्थामा छ यो ड्रेन। स्थानीयवासीहरूको भनाइ यो ड्रेनमा एउटा रथ पनि किन लाइएन भन्ने कुराहरू पनि रहेको छ। यस्तो छ ढलेर भङलुङ्गा, केही पनि छैन यो। यहाँदेखि यस्तो बनेको थियो, बनाइसकेको थियो, तर यसरी ढलेको छ। यो नाली यस्तो छ, तर यो भुङलुङ्गा ढलेको छ यसरी। यो नाली यस्तो छ अवस्था।